डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, हामीले अस्तिको हप्ता पनि कुराकानी गरेका थियौँ होइन। अस्तिको हप्ता पनि हामीलाई धेरै श्रोता साथीहरूले आफ्नो जिज्ञासा समस्याहरू राख्नुभएको थियो।
हजुर।
त्यसैसँग सम्बन्धित रहेर अहिले यो महिनावारीसँग सम्बन्धित समस्याहरू चाहिँ धेरै लेडिजहरूमा देखिएको छ। यो महिनावारी डिसब्यालेन्स हुनुको कारण चाहिँ के हो?
हजुर, महिनावारी भन्ने बित्तिकै यो विभिन्न हर्मोनबाट चाहिँ यो कन्ट्रोल भइराखेको हुन्छ। विभिन्न हर्मोनहरूको सही किसिमको तालमेल हुनुपर्ने हुन्छ महिनावारी रेगुलर हुनको लागि। अब तीमध्ये कुनै पनि हर्मोनमा गडबडी आयो भने त्यसले महिनावारीको प्याटर्नलाई डिस्टर्ब गर्छ। हर्मोनको गडबडीकै अनुसार कुनै अवस्थामा महिनावारी ढिलो हुन जान्छ भने कहिले कुनै अवस्थामा महिनावारी छिटो हुने हुन्छ। त्यस्तै ब्लिडिङ धेरै हुने या थोरै हुने भन्ने कुरा पनि हर्मोनकै अवस्थामा भर पर्ने कुरा हो। जे होस्, यसरी हर्मोनहरूको तालमेल बिग्रिँदा अथवा त्यसको ब्यालेन्समा उतार चढाव आउँदाखेरि चाहिँ महिनावारी तलमाथि हुने गर्छ। कतिपय अवस्थामा यो खालको उतार चढाव स्वाभाविक रूपमै पनि आउने गर्छ, प्राकृतिक रूपमै आउने पनि हुन्छ। जस्तो महिनावारी सुरु भएदेखिको केही वर्षसम्म गडबडी हुनुलाई सामान्य नै मानिन्छ, त्यसमा केही डराइहाल्नु पर्ने हुँदैन। त्यस्तै गरी भर्खर बच्चा पाइसकेको महिलाहरूको केसमा पनि केही महिनासम्मलाई गडबडी भइराख्न सक्छ। त्यस्तै गरी महिनावारी सुक्ने बेलातिर अझ भनौँ 42-43 वर्ष कटिसकेपछि चाहिँ महिनावारी ठिक टाइममा नहुन सक्छ, त्यसलाई पनि सामान्य मानिन्छ। त्यो बाहेक अरू अवस्थामा महिनावारी गडबडी हुनु असामान्य हो। त्यसका पछाडिका अन्य कारणहरू, अब हर्मोन पनि किन गडबडी भयो भन्ने कुरा आउँछ। अब त्यो चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो खानपान, तनावको अवस्था, त्यस्तै अन्य रोगहरू र त्यसमा प्रयोग गरिने औषधिहरू जस्ता विविध किसिमको फ्याक्टरहरूले चाहिँ प्रभाव पारिराखेका हुन्छन्।
हजुर डाक्टर साहब, जस्तै अब यहाँले भन्नुभयो होइन, यो महिनावारी भएको केही समय पछाडि चाहिँ यो विशेष गरेर फर्स्ट टाइम जो महिनावारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही समयसम्म चाहिँ यस्तो गडबडी हुनसक्छ भनेर भन्नुभयो यहाँले, भन्न त भन्नुभयो।
हजुर।
तर धेरैजना यस्ता साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ फर्स्ट महिनावारी हुने, त्यस पछाडि चाहिँ 1-2 वर्षसम्म महिनावारी भएन र विभिन्न शङ्काहरू गरियो भन्ने खालको समस्याहरू पनि देखिएको छ। यो विशेष गरेर चाहिँ गाउँको लेडिजहरूलाई यस्तो समस्या परेको छ, यो के कारणले हुनसक्छ?
हजुर, अब भर्खर महिनावारी सुरु भएकाहरूको गडबडी हुन्छ भन्ने जानकारी नहुनाले विभिन्न किसिमका विचारहरू व्यक्त गरिनु ती एक ठाउँमा छन्। अब त्यसमा कतिपय सामाजिक समस्या पनि हुन्छ, सामाजिक धारणाहरूले पनि समस्या पारिराखेका हुन्छ, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर यसमा चाहिँ के भन्छ भने भर्खर महिनावारी सुरु भएपछि कति समयसम्म अन्डा निस्किन सकेको हुँदैन र अन्डा निस्किन नसक्दाखेरि पनि हर्मोनको लेभल चाहिँ इम्ब्यालेन्स भइदिन्छ, हर्मोन चाहिँ सही ब्यालेन्समा रहँदैन, त्यसले गर्दाखेरि पनि गडबडी हुने हो। अब धेरैजसो चाहिँ केही वर्षमा आफै समाधान हुन्छ भने कोही कोहीलाई औषधि प्रयोग गर्नुपर्ने पनि हुन्छ। औषधि प्रयोग गरिसकेपछि यस्तो इम्ब्यालेन्स सबै ठिक अवस्थामा आउँछ।
हजुर डाक्टर साहब, हामी यो विषयवस्तुमा एकैछिनमा कन्टिन्यू गर्ने नै छौँ। यदि तपाईँ आफ्नो यौनसँग सम्बन्धित कुनै पनि समस्या वा जिज्ञासा हामीलाई राख्न चाहनुहुन्छ भने तपाईँले हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 9803009481, 9803009481। मैले नम्बर अलिक छिटो भने होला, तपाईँले नम्बर टिप्न भ्याउनु भएको छैन भने फेरि पनि म तपाईँहरूको लागि चाहिँ नम्बर रिपिट गर्दैछु, 9803009481। यो नम्बरमा चाहिँ तपाईँले टेलिफोन सम्पर्क गरेर आफ्नो समस्या जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएको समस्या जिज्ञासाको समाधान खोज्ने प्रयास गर्छौँ। डाक्टर साहब, यहाँले अघि हर्मोनको कुरा गरिराख्नु भएको थियो, हामी यो विषयवस्तुलाई अझै पनि उठाउँछौँ, तर त्योभन्दा पहिले कोही साथी टेलिफोन सम्पर्कमा आफ्नो समस्या लिएर आइसक्नु भएको हामीलाई जानकारी गराउँदै हुनुहुन्छ हाम्रो प्राविधिक मित्रले, हामी उहाँलाई स्वागत गर्छौँ।
हजुर।
नमस्कार।
नमस्कार है।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुर मणि भाइ, अघि पनि फोन गरिरहेको।
उदयपुर भन्नुभयो।
हजुर।
तपाईँले अस्ति पनि फोन गर्नुभएको हो?
अघि फोन गरेको थिएँ।
ए, अघि फोन गर्नुभएको। एनिवेज, नाम भन्नुहुन्छ?
मणि राई मेरो नाम, उदयपुरको।
उदयपुरको साथी, समस्या के छ डाक्टर साहबलाई राख्नुहोस् त।
मेरो चाहिँ अब 8 महिनाको गर्भवती भयो, अलि तल्लो पेट दुख्ने अनि जोर्नीहरू दुख्ने समस्याहरू छ। नियमित चेकहरू गराइरहेको छु, आइरनहरू पनि खाइरहेको छु।
हजुर हजुर।
अनि त्यति त्यो समस्याहरू के होला? अनि बच्चाहरू पनि अलिक कम चल्ने।
हजुर हजुर।
त्यस्तो समस्या हो डाक्टर साहब।
ए हजुर, अब के छ भने
अनि डाक्टर साहब,
हजुर हजुर।
अनि यहाँ यसो चेकहरू गराउँदा पनि नर्मलै छ भन्नुहुन्छ स्वास्थ्य कर्मीहरूले, के गर्ने होला?
हजुर। ए हजुर, तपाईँको श्रीमतीको उमेर चाहिँ, उमेर कति छ?
त्यही त। उमेर 30 वर्ष।
30 वर्ष।
हजुर।
ए, अनि बच्चा अहिले पहिलो बसेको हो कि
दोस्रो।
दोस्रो हो? ए हजुर।
हुन्छ, हामीलाई सुन्दै रहनुहोस् है त।
त्यही त।
हजुर, उहाँको समस्यामा के भन्न सकिन्छ?
हजुर, बच्चा जब पेटभित्र डेभलप हुँदै जान्छ, अब उहाँले 8औँ महिना भन्नुभएको छ, 8औँ महिनामा बच्चाको विकास चाहिँ लगभग लगभग अन्तिम अन्तिम अवस्थामा, साइजको हिसाबले अन्तिम अन्तिम अवस्थामा हुन्छ। र त्यस्तो बेलामा यो पाठेघरमा अथवा भनौँ पेटको तल्लो भागमा चाहिँ एकदमै बढी दबाब परिराखेको हुन्छ। सँगसँगै त्यसका वरिपरि हुने रगतका नलीहरूमा पनि दबाब बढेको हुन्छ। यसले गर्दाखेरि त्यो बच्चाको वेटको कारणले र त्यसको साइजको कारणले गर्दा हुने लक्षणहरू अथवा त्यसका प्रभावहरू देखिन थाल्छन्। विशेष गरी कम्मर र तल्लो पेट दुख्ने, खुट्टा सुन्निने, त्यस्तै खुट्टामा भेन्सहरू देखिने, छिनछिनमा पिसाब लाग्ने, अनि त्यस्तै गरी दिशामा पनि गडबडी हुने, होइन? अब यस्ता विविध किसिमका लक्षणहरू देखिन्छन्। त्यस्तोमा खासै डराइराख्नु पर्दैन, त्यो स्वाभाविक हो। तर कुनै पनि लक्षण अलिकति बढी भयो, अस्वाभाविक रूपमा बढी हुन गयो भने चाहिँ चेकअप गराइहाल्नुपर्छ। किन भन्दा त्यस्तोमा अन्य लक्षणहरू, अन्य कारणहरू पनि हुन सक्छन्। कतिपय तत्त्वको कमी भइरहेको हुनसक्छ, अथवा बच्चाको पोजिसन आदिले गर्दाखेरि पनि त्यसमा समस्या पारेको हुनसक्छ। बच्चाको डेभलपमेन्ट कस्तो छ त्यो कुरालाई पनि त्यही बेलामा विचार गरिनुपर्छ, होइन? त्यस कारणले धेरै नै अस्वाभाविक रूपमा धेरै बढी अथवा भनौँ न सुन्निएको छ भने धेरै नै सुन्निनु छ भने त्यसलाई राम्रो मान्न सकिँदैन, अलिअलि सुन्निनु स्वाभाविक कुरा हुन्छ भने जस्तै यी लक्षणहरू चाहिँ हल्का फुल्का रूपमा छ भने डराउनु परेन। तर अलिकति अब बढी नै छ, दुखाइ पनि अलिक आफ्नो डेली एक्टिभिटिज नै गर्नु नसक्ने गरी दुख्छ भने चाहिँ चेकअप गराउनु आवश्यक हुन्छ।
उहाँको उमेर 30 वर्ष छ। यो उमेरको कारणले गर्दाखेरि यस्तो समस्या देखिएको त होइन नि?
होइन, उमेरको कारणले होइन, त्यो चाहिँ बच्चाको डेभलपमेन्टको एउटा स्टेजले नै हो। बच्चाको साइज र बच्चाको वेट, यो दुईटाको प्रभावले यस्ता लक्षणहरू देखिन सक्छन्।
सुनिहाल्नुभयो, उदयपुरबाट फोन गर्ने साथी, तपाईँले यो 8औं महिनामा चलिरहेको बच्चालाई तपाईँले एकचोटि गाइनोकोलोजिस्ट डाक्टर साहब अथवा स्त्री रोग विशेषज्ञ डाक्टर साहबलाई चाहिँ एकचोटि देखाउनु भयो भने तपाईँको बच्चा पनि र बच्चाको आमा पनि सुरक्षित हुन सक्नुहुन्छ। डाक्टर साहबले भने जस्तै अस्वाभाविक लक्षणहरू देखिरहेको छ भने चाहिँ तपाईँले एकचोटि डाक्टर साहबलाई चाहिँ भिजिट गर्न नछोड्नुहोला। यतिखेर फेरि पनि कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर हाम्रो प्राविधिक मित्रले भन्दै हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट? नमस्कार। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म सोधिनापा 11 पिङ्लाबाट।
हजुर, तपाईँको आवाज अलिकति रेडियो छ खोलिराख्नु भएको छ छेउमा?
छैन।
हजुर, कहाँबाट भन्दै हुनुहुन्छ?
सोलुखुम्बु दुनपा 11 पिङ्लाबाट हजुर।
सोलुखुम्बुबाट।
हजुर हजुर।
हजुर, भन्नुहोस् त समस्या के छ?
त्यस भन्नुपर्दाखेरि चाहिँ अब यो यौन उत्तेजना अब दुवैजनालाई श्रीमान श्रीमती बिच हुने
हजुर।
यौन उत्तेजना अर्थात् यौन चाहना भएको अवस्था, तर यौन जब सम्पर्क राखिसकेपछि अब यौनाङ्गको भित्री भाग चाहिँ अलिकति पोल्ने खालको समस्या भएपछि के गर्ने होला?
ए यौन सम्पर्कपछि पोल्छ तपाईँलाई या तपाईँको श्रीमतीलाई?
हजुर।
कसलाई, तपाईँको श्रीमतीलाई हो कि तपाईँ आफैलाई हो?
हजुर, मिसेसलाई हो डाक्टर साहब।
ए, मिसेसलाई चाहिँ भित्र पोल्ने गर्छ।
हजुर।
ए हजुर।
त्यसबाहेक अरू कुनै समस्या छ?
अरू छैन, केही पनि छैन त्योभन्दा अरू।
हुन्छ, हस्, हामीलाई सुन्दै रहनुहोस् है त। यो कस्तो खालको समस्या हो?
हजुर, अब यौनाङ्गभित्र कीटाणुले प्रभाव पारेको छ भने त्यहाँभित्र चाहिँ हल्का सुन्निराखेको हुन्छ, अलिकति साना साना घाउहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यौन सम्पर्क गर्दाखेरि केही त्यो घाउमा अथवा त्यो स्वेलिङ भएको ठाउँमा चाहिँ धक्का पर्दाखेरि दुख्ने, पोल्ने आदि लक्षणहरू देखिन्छन्। अब यो सब गराउने भनेको कीटाणुले हो। त्यसकारणले कीटाणु सम्बन्धी उपचार यो बेलामा गर्नुपर्ने हुन्छ। कीटाणु चाहिँ अब कस्तो किसिमको हो, यसमा पनि धेरै किसिमका कीटाणुहरू हुन्छन्। कीटाणुको किसिम अनुसारले औषधि गर्नुपर्यो र यस्तो बारम्बार नहोस् भन्नको लागि चाहिँ यौनाङ्गको सरसफाइमा ध्यान दिनुपर्छ, त्यो पनि श्रीमान श्रीमती दुवैले। यसो गर्ने हो भने चाहिँ यो समस्याबाट हामी बच्न पनि सक्छौँ र लागिहालेको अवस्थामा यस्तो समस्या भइसकेपछि चाहिँ औषधि उपचार गर्दा पनि श्रीमान श्रीमती दुवैजनाले गर्नुपर्छ, अनि चाहिँ समाधान हुन्छ।
डाक्टर साहब, अब उहाँले भन्नुभयो यौन सम्पर्क पछाडि पोल्ने जुन कुरा गर्नुभयो होइन, यो हाइजिन मेन्टेन नगरेकै कारणले यस्तो खालको समस्या देखिने हो कि अथवा केटी मान्छेलाई चाहिँ यौन उत्तेजना नभइकन चाहिँ यौन सम्पर्क गर्दाखेरि पनि यस्तो खालको समस्या देखिने हो?
हजुर, अब यौन उत्तेजना नभएको कारणले गर्दाखेरि पनि यौन सम्पर्क पीडादायी हुन्छ। तर त्यसमा चाहिँ के हुन्छ भने लुब्रिकेसन हुँदैन, चिप्लोपना नभएको कारणले चाहिँ यौन सम्पर्क पीडादायी हुने हो। र उहाँले भन्नुभएको आफ्नो समस्यामा चाहिँ सेक्स पछाडि चाहिँ पोल्छ भन्नुभएको छ।
आफ्टर सेक्सुअल रिलेसन पछाडि चाहिँ पेन हुन्छ।
यहाँबाट चाहिँ इन्फेक्सनबाट नै यस्तो भएको देखिन्छ। र तपाईँले भने जस्तै यौन इच्छा नभएको बेलामा यौन सम्पर्क गर्दाखेरि त्यो पीडादायी चाहिँ अवश्य पनि हुन्छ।
सुनिहाल्नुभयो सोलुखुम्बुबाट फोन गर्ने साथी, तपाईँले डाक्टर साहबले भन्नुभएको कुरा तपाईँहरू दुवैजनाले हाइजिन चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँ पनि फोन गर्न चाहनुहुन्छ भने फेरि पनि म तपाईँलाई एकचोटि हाम्रो स्टुडियोको नम्बर दिँदैछु, नोट गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर 9803009481, 9803009481। यो नम्बरमा टेलिफोन सम्पर्क गरी तपाईँको यौनसँग सम्बन्धित कुनै पनि समस्या जिज्ञासा हामीलाई निर्धक्क राख्न सक्नुहुनेछ। हामी सकेसम्म तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। फेरि पनि कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सोलुखुम्बुबाट हजुर।
नाम भन्नुहुन्छ?
मेरो जीवन हजुर।
जीवन।
हजुर,
ओके जीवनजी, समस्या के छ राख्नुहोस् त।
मेरो यो समस्या चाहिँ प्रकृति रूपमै हो कि मेरो पहिला यो जुन बच्चा आमाको गर्भबाट निस्केपछि नै मेरो अन्डा चाहिँ जुन अन्डा हुन्छ नि अब।
जीवनजी एकैछिन है, तपाईँले रेडियो छेउमै राख्नु भएको हो?
छैन हजुर, छैन
छैन? ल राख्नुहोस् त तपाईँको समस्या।
हजुर। जुन मेरो यो अन्डा चाहिँ अब यो अन्डा जुन अब पुरुषको दुईवटा अन्डा हुनुपर्नेमा मेरो चाहिँ एउटा मात्रै छ अन्डा, मेरो आफ्नै समस्या, यसले चाहिँ के फरक गर्छ गर्दैन हजुर?
ए भनेपछि तपाईँको टेस्टोस्टेरोन जुन त्यो अन्डकोष हुन्छ, अरूको दुईवटा हुन्छ, मेरो चाहिँ एउटा मात्रै छ, योले केही भविष्यमा समस्या ल्याउन सक्छ अथवा सेक्सुअल सम्बन्धी या बच्चा सम्बन्धी केही समस्या ल्याउँछ भन्ने तपाईँको जिज्ञासा हो?
हजुर हजुर हजुर, त्यही हो।
हुन्छ, हामीलाई सुन्दै रहनुहोस् है त। डाक्टर साहब, समस्या बुझ्नुभयो है?
हजुर हजुर, अन्डकोष कोही कोहीको के हुन्छ भने सुरुदेखि नै एउटा मात्रै पनि हुनसक्छ होइन, अथवा कहिलेकाहीँ नहुन पनि सक्छ। त्यो चाहिँ खासमा अन्डकोष डेभलप चाहिँ भएको, तर अन्डकोषको जुन थैलीसम्म नआइपुगेको हुने गर्छ धेरै जस्तो। किन भन्दा हामी जन्मिनुभन्दा अगाडि नै हाम्रो पेटभित्र डेभलप भएको हुन्छ अन्डकोष, र जन्मिनुभन्दा जस्ट अगाडि अर्थात् 8औँ महिनातिर चाहिँ अन्डकोषको जुन थैलीमा चाहिँ त्यो आइपुग्छ पेटदेखि। र कहिलेकाहीँ त्यो बिचमै अड्किने पनि गर्छ, थैलीसम्म नआइपुग्ने। अड्किँदाखेरि चाहिँ अब कहिले दुइटै अड्किन्छ, कहिले एउटा अड्किन्छ, होइन? र त्यो जुन अड्केको छ त्यो अन्डकोषले आफ्नो काम गर्न सक्दैन। किन भन्दा अन्डकोष हाम्रो शरीरभन्दा केही कम तापक्रममा रहनुपर्ने हुन्छ। तर जो बाहिर निस्किन नसकिसकेपछि त्यो अन्डकोष शरीरकै तापक्रममा रहनुपर्ने हुनाले त्यसले शुक्रकीट उत्पादन लगायतका कामहरू गर्न सक्दैन। तर यदि जुन देखिएको भेटिएको अन्डकोषले आफ्नो काम पुरा गर्न सकेको छ भने त्यसले मात्रै पनि सन्तान उत्पादन गर्न अथवा अरू हर्मोनहरू उत्पादन गर्नको लागि काफी हुन्छ। एउटा मात्रैले पनि पर्याप्त समाधान अथवा पर्याप्त उत्पादन दिन सक्छ। तर त्यसले काम चाहिँ गरेको छ छैन यकिन हुनु पर्यो। कहिलेकाहीँ दुवै अन्डकोष झट्ट हेर्दा सामान्य रूपमा नर्मल देखिए पनि त्यसले काम नगरेको पनि हुनसक्छ भने कहिलेकाहीँ अलिकति एबनर्मल जस्तो लाग्दा लाग्दै पनि त्यसले नर्मल कामहरू गरिराखेको पनि पाइन्छ। अब कसरी थाहा पाउने त भन्दा त्यसको लागि फर्स्टमा वीर्यको जाँच र यो रगतको जाँच, रगतबाट हर्मोन सम्बन्धी जाँचहरू गर्नु पर्यो। यदि यी कुराहरू ठिक छ हैन, शुक्रकीटहरू पनि प्रशस्त उत्पादन भइरहेछ, हर्मोन पनि ब्यालेन्समा छ भने केही पनि चिन्ता लिनु परेन। यदि ब्यालेन्समा छैन, शुक्रकीट पनि कम छ भने चाहिँ त्यस्तो बेलामा केही औषधि उपचारहरू गर्नु आवश्यक हुनसक्छ।
एउटा पुरुषले बच्चा जन्माउनको लागि उसँग हुनुपर्ने जुन शुक्रकीटको मात्रा हुन्छ नि, त्यो कति पर्सेन्ट हुनुपर्छ?
यस्तो हुन्छ, एकचोटि निस्कने वीर्यमा करोडौँ सङ्ख्यामा शुक्रकीटहरू हुन्छन्। तीमध्ये कति सक्रिय हुन्छन्, कति निष्क्रिय हुन्छन्। सक्रियमा पनि कोही सुस्त खालको हुन्छ भने कोही एकदम चलाख खालको हुन्छ। र एकचोटि निस्कने वीर्यमा प्रति एमएल, एक एमएलमा झन्डै झन्डै 6 करोड भन्दा बढी शुक्रकीट भएमा त्यसलाई राम्रो मानिन्छ। र त्यो 6 करोड मध्ये पनि कम्तीमा 50% सक्रिय हुनुपर्छ। र त्यसमा पनि 10देखि 20% जति चाहिँ एकदम चलाख खालको हुनु पर्यो, हैन?
एक्टिभ हुनुपर्छ।
त्यो बाहेक ती शुक्रकीटहरूको स्वरूप अर्थात् मोर्फोलोजीमा पनि गडबडी हुनु भएन। एउटा टाउको र लामो पुच्छर हुनुपर्ने हुन्छ। तर कहिलेकाहीँ कतिपयको वीर्यमा के हुन्छ भने कति धेरै शुक्रकीटहरू टाउको एउटा तर पुच्छर फरक भएको अथवा पुच्छर धेरै भएको, अनि एउटै पुच्छर भएर धेरै टाउको भएको अथवा चाहिँ एकदम सुस्त खालको त्यो जुन नर्मल जस्तो नदेखिने किसिमका शुक्रकीटहरू पनि हुन्छन्। त्यसरी एकचोटि निस्कने वीर्यमा सामान्यतया जुन निष्क्रिय सक्रिय सबै हिसाब गर्ने हो भने कम्तीमा पनि 12 करोड शुक्रकीट हुनुपर्ने हुन्छ बच्चा उत्पादनको लागि। अब त्यसमा पनि 50% चाहिँ सक्रिय हुनुपर्यो। त्यसमा विशेष सक्रिय चाहिँ 10देखि 20% हुने हो भने त्यो शुक्रकीटले सन्तान उत्पादन गर्न सम्भव हुन्छ।
हेलो।
हजुर नमस्कार।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सोलुबाट अरुण केसी।
सोलुबाट?
हजुर।
नाम चाहिँ बुझेन, ठिकै छ। तपाईँको समस्या चाहिँ के छ त?
त्यो के छ भन्दाखेरि नि, सेक्सुअल कन्ट्याक्ट हुँदाखेरि नि, इन्टरकोर्स हुँदा।
हजुर।
अब त्यो जुन पेनिस अब त्यो उठ्नुपर्ने होइन, त्यो अलिक लार्ज हुनुपर्ने, त्यो लार्ज चाहिँ भइरहेकै हुँदैन।
हजुर।
उमेर चाहिँ
यौन उत्तेजना चाहिँ राम्रोसँग भएन, कडापन भएन भन्न खोज्नुभयो।
हजुर हजुर।
ए हजुर।
यही मात्रै हो कि समस्या, अरू पनि छ?
त्यति मात्रै हो होइन। अब अरू बेला चाहिँ इन्लार्जै हुन्छ।
हजुर हजुर।
तर त्यो त्यस्तो हुने।
हजुर हजुर। कति वर्ष हुनुभयो तपाईँ?
हजुर।
कति वर्ष हुनुभयो?
29।
हजुर,
29, 29।
29 वर्ष।
हजुर हजुर
हजुर, हामीलाई सुन्दै रहनुहोस् है त।
ए हजुर।
हजुर।
अब यौन उत्तेजना नहुनुमा चाहिँ विविध किसिमका कारणहरू हुन्छन्। जस्तो कि कतिपयको मनोवैज्ञानिक कारणले गर्दा यस्तो भइरहेको हुन्छ भने कतिपयको शारीरिक कारणहरू हुन्छन्। र मनोवैज्ञानिक कारणमा जस्तो पार्टनरसँगको रिलेसन सुमधुर नहुनु, त्यस्तै पार्टनरको कुनै पनि एक्टिभिटिज अथवा यौन सम्बन्धमा प्रस्तुत हुँदा कुनै पनि हिसाबले कुनै पनि कुराहरूले चाहिँ आफूलाई अलिकति असहज अथवा आफूलाई अलिकति दिगदारी अनुभव भएको छ भने पनि यस्तो हुन्छ भने आफैभित्र सम्बन्धित साइकोलोजिकल कन्डिसनहरू हुन्छन्, जस्तो डिप्रेसन, एन्जाइटी लगायतका मनोवैज्ञानिक समस्याहरू, तनाव चिन्ता, तत्कालीन तनाव चिन्ता आदि कारणले गर्दा यस्तो हुनसक्छ। त्यस्तै शरीरभित्र हुने समस्याहरूमा चाहिँ विशेष गरी हर्मोनहरूसँग सम्बन्धित हुन्छ। विविध किसिमका हर्मोनहरूले सेक्स पावरमा प्रभाव पार्छन्। तीमध्ये पनि मुख्य भनेको टेस्टोस्टेरोन हर्मोन हो। यो हर्मोनको मात्रामा चाहिँ कमी भयो भने यौन उत्तेजना नहुने गर्छ। त्यस्तै कतिपय नसाजन्य कारणहरू हुन्छन्, कतिपय तत्कालीन परिस्थितिजन्य कारणहरू जस्तो धेरै थकाइ लाग्दा अथवा धेरै गर्मी, धेरै जाडो जस्ता तत्कालीन परिस्थितिजन्य कुराहरू अनि अलिकति असुरक्षित महसुस गर्यो भने पनि यौन उत्तेजना नहुन सक्छ। त्यसरी अरू अनि शारीरिक कारणमा अरू के पनि छ भने जस्तो सुगर रोग बढी भएको छ भने, कोलेस्ट्रोल एकदम हाई भएको छ भने पनि यौन उत्तेजना नहुने अवस्था आउँछ। अब यसमा के गरिन्छ भने पहिले सुरुमा कारण पत्ता लगाइन्छ, हर्मोनको अवस्थाहरू के छ, कुन हर्मोनमा गडबडी छ यदि छ भने त्यो कुरा हेर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ कुनै पनि मनोवैज्ञानिक प्रभाव पार्ने फ्याक्टर छ कि छैन त्यो हेरेर त्यसकै आधारले औषधि पनि गर्न सकिन्छ। र धेरैजसो अवस्थामा चाहिँ केही सामान्य औषधिबाट नै समाधान हुन्छ। कतिपय अवस्थामा फेरि काउन्सेलिङबाट मात्रै पनि समाधान हुन्छ। यसरी विविध हिसाबले चाहिँ समाधानतिर जान सकियो। र त्यसको लागि चाहिँ फर्स्टमा कारण नै पत्ता लगाउनुपर्छ, हर्मोनको अवस्था के छ त्यो कुरा चाहिँ प्रष्ट हुनैपर्ने हुन्छ।
डाक्टर साहब, यहाँले जति पनि कुराहरू भन्नुभयो त्यो मध्ये पनि केटाहरूले चाहिँ धेरै मास्टरबेसन गर्ने कारणले गर्दाखेरि पनि यस्तो अवस्थामा यो हुनसक्छ भन्ने सुन्नमा आएको छ नि।
हजुर, होइन, हस्तमैथुन भनेको फिजिकल्ली भन्दा होइन, भौतिक रूपमा भन्नुपर्दा त्यो भनेको यौन सम्पर्क जस्तै हो।
हजुर।
त्यसमा के भने दुईटा फरक फरक व्यक्ति, फरक फरक मन आदिको संयोजन हुँदैन। मात्र के भने आफैले कोही विपरीत लिङ्गको कल्पना गरेर र उसँगका एक्टिभिटिजहरूको कल्पना गर्दै गरिन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टनरको अनुपस्थिति बाहेक सबै हिसाबले यो यौन सम्पर्क जस्तै नै हुन्छ। त्यस कारणले अब नियमित यौन सम्पर्कले असर गर्दैन भने पटक पटकको हस्तमैथुनले पनि असर गर्दैन। मात्रै के भने हस्तमैथुन गर्ने हो भने कुनै पनि पोर्नोग्राफी अर्थात् अश्लील किसिमको भिडियोहरू चाहिँ हेरेर गर्नु हुँदैन। त्यति गर्ने हो भने यो जुन हस्तमैथुन छ यसले कुनै पनि नकारात्मक असर गर्दैन।
हजुर, फेरि पनि कोही साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हेलो दिदी, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ, नाम भन्नुहुन्छ?
म नेता सलान गाउँपालिका 3बाट सरिता नेपाली।
हुन्छ, तपाईँको समस्या के छ सरिनाजी? हाँस्नु पर्दैन, भन्नुहोस् त समस्या के हो?
मेरो समस्या महिनावारी गडबड हो।
महिनावारी सम्बन्धी गडबडी। डाक्टर साहबलाई आफ्नो समस्या खुलेर राख्नुहोस् त, नहाँसिकन।
हजुर,
हजुर, तपाईँको समस्या चाहिँ एकचोटि भन्नुहोस् त फेरि।
मेरो समस्या महिनावारी गडबड।
हजुर, कति वर्ष हुनुभयो तपाईँ?
म 22।
विवाहित कि अविवाहित? हजुर, बिहे भइसक्यो हो?
तपाईँको विवाह भइसक्यो सरिनाजी?
छैन।
विवाह भएको छैन। तपाईँलाई महिनावारी गडबडी भएको कहिलेदेखि जस्तो लागेको छ? के हुन्छ भन्नुहोस् न।
सायद उहाँ लजाइराख्नु भएको छ, 22 वर्षको उमेरमा हुनुहुन्छ।
हजुर हजुर
यस्तो बेलामा विवाहित नभएको महिलाहरूलाई अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविकै हो, तर उहाँले आँट गरेर आफ्नो समस्या निर्धक्क राख्नुभएको छ।
हजुर
डाक्टर साहब, अघि पनि हामीले महिनावारी सम्बन्धी नै कुराकानी गरेका थियौँ होइन? उहाँको अब एक्ज्याक्टली समस्या के हो भनेर त बुझ्न सकिएन, र पनि यस्तो खालको समस्या उहाँले जुन राख्न खोज्नु भएको छ, 22 वर्षको उमेर भइसक्दाखेरि पनि महिनावारी गडबडी हुनुको कारण चाहिँ?
हजुर, कारण त अघि पनि मैले लगभग मोटामोटी चर्चा गरेका थिएँ कि महिनावारी सुरु भएदेखि केही महिना अन्डा ननिस्किने समस्या भइराखेको हुन्छ प्राय किशोरीहरूमा। यसले गर्दाखेरि महिनावारी पनि गडबडी भइदिन्छ। अन्डा निस्केको छैन भने महिनावारी हुने जुन चक्र छ, हर्मोनको चक्र, त्यो बिग्रिन्छ, त्यसको प्याटर्न बिग्रिन्छ, जसले गर्दा महिनावारी प्राय ढिलो नै हुने गर्छ अन्डा ननिस्केको केसमा। तर हर्मोनलाई प्रभाव पार्ने अन्य कुनै शारीरिक परिवर्तनहरू, शारीरिक रोगहरू, त्यस्तै प्रयोग गरिने औषधिहरू, यी विविधको प्रभावले पनि यसरी गडबडी भइराखेको हुनसक्छ। अब कारण अनुसार समाधान त भइ नै हाल्छ। त्यसको लागि पहिले सुरुमा चाहिँ केही जाँचहरू गर्नुपऱ्यो होइन। अब सामान्य गडबडी छ भने त औषधि नगर्दा पनि फरक पर्दैन। त्यस कारणले अब लामै समयसम्म महिनावारी भएन भने विशेष गरी अझ अविवाहितको हकमा बिहे गरेर बच्चा जन्माउनु पर्ने पनि हुन्छ होइन। त्यस कारणले यस्तो बेलामा चाहिँ अगाडि चेकअप गराउनुतिर पनि लाग्नु राम्रो हुन्छ।
डाक्टर साहब, यसको विषयमा हामी फेरि पनि कुराकानी गर्छौँ यदि समयले साथ दिएसम्म। यतिखेर कोही साथी टेलिफोन सम्पर्कमा समस्या राख्नको लागि आइसक्नु भएको हाम्रो प्राविधिक मित्रले जानकारी गराउँदै हुनुहुन्छ। को हुनुहुन्छ, कहाँबाट? नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता खोटाङबाट सुशीला तिमल्सिना।
सुशीलाजी, समस्या के छ भन्नुहोस् त।
मेरो समस्या चाहिँ बेलामा मेन्स हुँदैन होइन,
2 महिनासम्म मेन्स हुदैन भन्नुभयो?
बेलामा मेन्स नहुने अनि त्यसपछि पेटहरू धेरै दुख्ने हुन्छ कि, अनि त्यसपछि पेटहरू धेरै दुख्ने, बेलामा मेन्स पनि नहुने, अनि धेरै टाउको दुख्ने, रिस उठ्ने हुन्छ। यो चाहिँ के भएको होला?
ए
हजुर, हामीलाई सुन्दै हजुर, अरू पनि छ जिज्ञासा? ओके, सुशीलाजीले भन्नुभयो है। डाक्टर साहब, हामीले अघि पनि महिनावारी सम्बन्धी नै समस्याको कुरा गर्दै हुनुहुन्थ्यो,
हजुर, उहाँले केही नयाँ कुरा राख्नु भएको छ, जस्तो महिनावारी हुँदै गर्दा जिउ दुख्ने लगायतका, टाउको दुख्ने लगायतका समस्याहरू भन्नुभएको छ।
टाउको दुख्ने।
यी समस्याहरू पनि खासमा स्वाभाविक र कमनली देखिने समस्या हो। धेरैजनालाई यस्तो अवस्था हुन्छ होइन। तल्लो पेट दुख्ने, कम्मर दुख्ने लगायतका विविध किसिमका चाहिँ समस्याहरू आउन सक्छन्। अब त्यस्तोमा चाहिँ के भने सिम्टोमेटिक उपचारै गर्नुपर्ने हुन्छ। लक्षण अनुसारले अब जस्तो दुखेको छ भने दुखाइ कम गर्ने औषधि, रगत धेरै बग्ने केसमा ब्लड बढाउने खालका आइरन चक्की लगायतका औषधिहरू, हर्मोनको ब्यालेन्स बिग्रिएको छ भने हर्मोनल थेरापी गरेर भए पनि यसलाई समाधान गर्न आवश्यक हुन्छ र सकिन्छ पनि।
नर्मली महिनावारी चक्र चाहिँ कतिदेखि कति हो, कतिदेखि कतिलाई नर्मल मानिन्छ?
यस्तो हुन्छ, यो महिनावारीको चक्र प्राय 28 दिनको हो। त्यसमा एक हप्तासम्म तलमाथि हुनसक्छ। भन्नुको अर्थ 20-22 दिनदेखि 30 के अरे 34-35 दिनसम्म
त्यसलाई चाहिँ नर्मल मान्न सकिन्छ।
लाई पनि नर्मल मान्न सकिन्छ। त्यस्तोमा औषधि गरिहाल्नु जरुरी हुँदैन।